यदि भोलिदेखि तपाईको इन्कम बन्द भयो भने तपाईको सेभिङ्सले तपाईको घर खर्च कति दिनसम्म धान्न सक्छ? 2 महिना, 4 महिना, 6 महिना वा इन्कम बन्द भएको अर्को महिनादेखि नै तपाईलाई अरूसँग पैसा माग्नुपर्ने अवस्था आउँछ। एकपटक इमान्दारीपूर्वक सोच्नुहोस्, किनकि पैसा कमाउनु र आर्थिक रूपमा सुरक्षित हुनु यी दुई फरक कुरा हुन्। आज तपाईले महिनाको 40,000 रुपैयाँ कमाइरहनु भएको हुन सक्छ, तर प्रश्न यो होइन कि तपाईले कति कमाउनुहुन्छ। प्रश्न यो हो, तपाईले कमाएको पैसाबाट कति बचाउनुहुन्छ, कति लगानी गर्नुहुन्छ र तपाईको पैसा तपाईका लागि कति काम गरिरहेको छ। यदि यसको एन्सर तपाईलाई थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको एउटा सानो फाइनेन्सियल डिसिजनले 10 वर्षपछि तपाईको जीवन कस्तो हुन्छ भन्ने कुरामा ठूलो फरक पार्न सक्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोस्। अब लागौँ विषयतर्फ। दुईजना साथी थिए, दुवैको उमेर 25 वर्ष, एउटै स्कुल, एउटै कलेज, पछि जागिर पनि एकै ठाउँमा, स्यालेरी पनि बराबर, महिनाको 40,000 रुपैयाँ। दुवैले लगभग एउटै समय काम गरे, तर 15 वर्षपछि उनीहरूको जीवन बिल्कुल फरक थियो। दुवै 40 वर्षका भए। पहिलो साथीसँग आफ्नै घर थियो, सेभिङ्स थियो, इन्भेस्टमेन्ट थियो। आकस्मिक खर्च आयो भने उसको जीवन अस्तव्यस्त हुँदैन थियो, किनकि उसले पैसालाई आफ्नो लागि काम गर्न सिकाएको थियो। अर्को साथी स्यालेरी आएको दिन खुसी, महिनाको अन्तिम हप्ता तनाव, अचानक ठुलो खर्च आयो भने पहिलो फोन बैंकलाई होइन साथीभाइलाई। अब सोच्नुहोस्, इन्कम एउटै थियो, उमेर एउटै थियो, समय पनि एउटै थियो, तर रिजल्ट यति फरक कसरी भयो? किनकि पैसा कमाउनु मात्र पर्याप्त हुँदैन, पैसालाई सही डिसिजन दिन पनि जान्नुपर्छ। त्यसैले आज कुरा गरौँ 40 वर्ष पुग्नु अघि पुरा गर्नै पर्ने 6 फाइनेन्सियल गोल्सको बारेमा। गोल नम्बर 1, इमर्जेन्सी फन्ड। सबैभन्दा पहिले आफ्नो फाइनेन्सियल सेफ्टी नेट बनाउनुहोस्, किनकि प्रब्लमले कहिल्यै मेसेज गरेर आउँदैन। आज जागिर छ, भोलि नहुन सक्छ। आज सबै ठिक छ, भोलि हेल्थ इमर्जेन्सी आउन सक्छ। घरमा अचानक ठुलो खर्च पर्न सक्छ। यस्तो समयमा यदि तपाईँको हातमा पैसा छैन भने समस्या एउटा मात्र हुँदैन, समयसँगै ऋण पनि थपिन्छ। त्यसैले कम्तीमा 3 देखि 6 महिनाको आवश्यक घर खर्च बराबरको इमर्जेन्सी फन्ड बनाउने लक्ष्य राख्नुहोस्। यो पैसा इन्भेस्टमेन्ट गरेर जोखिममा राख्ने पैसा होइन, यो तपाईँको खराब समयका लागि तयार राखिएको पैसा हो। गोल नम्बर 2, हाई इन्ट्रेस्ट डेबिट सकाउनुहोस्। अब आफैलाई एउटा प्रश्न गर्नुहोस्, मैले कमाएको पैसाले मेरो फ्युचर बनाइरहेको छ कि मेरो पुरानो ऋणको ब्याज तिरिरहेको छ? यदि तपाईँको इन्कमको ठुलो हिस्सा क्रेडिट कार्ड, पर्सनल लोन वा हाई इन्ट्रेस्ट डेबिटको ब्याज तिर्नमै गइरहेको छ भने तपाईँको पैसा तपाईँको फ्युचर बनाउनुभन्दा पहिले नै अरूको फ्युचर बनाइरहेको छ। त्यसैले हाई इन्ट्रेस्ट रेट भएको डेबिटलाई सकेसम्म छिटो कम गर्ने वा समाप्त गर्ने लक्ष्य राख्नुहोस्, किनकि ऋण कम हुनु पनि एक प्रकारको वेल्थ हो। गोल नम्बर 3, इन्भेस्टमेन्ट सुरु गर्नुहोस्। धेरै मानिसहरू भन्छन्, अहिले पैसा धेरै छैन, पछि कमाउन थालेपछि इन्भेस्टमेन्ट गर्छु। तर यही सोचले धेरै वर्ष बित्छ। इन्भेस्टमेन्ट सुरु गर्न पहिलो ठुलो रकम चाहिन्छ भन्ने होइन, सानो रकमबाट पनि सुरु गर्न सकिन्छ, किनकि इन्भेस्टमेन्टमा सबैभन्दा शक्तिशाली कुरा केवल पैसा होइन, समय हो। आज सुरु गरेको सानो इन्भेस्टमेन्टले लामो समयसम्म ग्रोथ पाउने मौका पाउँछ। यसलाई कम्पाउन्डिङ ग्रोथको शक्ति भनिन्छ। त्यसैले एक दिन सुरु गर्छु नभन्नुहोस्, आफ्नो इन्कम अनुसार आजै सानो रकमबाट सुरु गर्ने निर्णय गर्नुहोस्। गोल नम्बर 4, आफ्नो फ्युचरलाई आजै सिक्योर गर्नुहोस्। अब एउटा कठिन प्रश्न, कल्पना गर्नुहोस्, तपाईँ 60 वर्षको हुनुभयो, शरीरले पहिले जस्तो काम गर्न सक्दैन, स्यालेरी आउन पनि बन्द भइसक्यो, तर घर खर्च रोकिएको छैन। खाना, घर, औषधि, परिवार सबैको खर्च चलिरहेकै छ। अब आफैलाई सोध्नुहोस्, त्यति बेला मेरो खर्च कसले चलाउने? यदि तपाईँको एन्सर त्यति बेला नै हेरौँला हो भने त्यो फ्युचर प्लानिङ होइन, त्यो फ्युचरलाई फ्युचरमै छोड्नु हो। त्यसैले आजदेखि retirement planning, long term investment, insurance जस्ता आवश्यक फाइनेन्सियल प्रोटेक्सनका बारेमा सोच्न सुरु गर्नुहोस्, किनकि भोलिको सुरक्षित जीवन आजको सही डिसिजनबाट सुरु हुन्छ। गोल नम्बर 5, मल्टिपल इन्कम सोर्स बनाउनुहोस्। आजको समयमा एउटै इन्कममा पूर्ण रूपमा निर्भर हुनु फाइनेन्सियल रिस्क हो। यसको अर्थ सबैले जागिर छोड्नुपर्छ भन्ने होइन, बरु एउटा इन्कम सोर्स हुँदाहुँदै अर्को सम्भावना पनि बनाउँदै जानुपर्छ। Side business, freelancing, online work, content creation वा कुनै नयाँ स्किल, तपाईँलाई जे सम्भव हुन्छ त्यसको सुरुवात गर्नुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, मल्टिपल इन्कमको अर्थ धेरै काम गरेर आफूलाई थकाउनु मात्र होइन, आफ्नो स्किल र समयलाई एकभन्दा बढी इन्कम सोर्समा बदल्नु हो। गोल नम्बर 6, आफ्नो नेटवर्थ बढाउनुहोस्। अब हरेक वर्ष स्यालेरी बढ्यो कि बढेन भनेर मात्र नहेर्नुहोस्। एउटा अझ महत्त्वपूर्ण प्रश्न आफैलाई सोध्नुहोस्, मेरो नेटवर्थ बढिरहेको छ कि छैन? तपाईँसँग भएका सेभिङ्स, इन्भेस्टमेन्ट, घर, जग्गा, अन्य सम्पत्ति यी सबैका मूल्यबाट तपाईँले तिर्नुपर्ने ऋण घटाएपछि बाँकी रहने वास्तविक मूल्य नै तपाईँको नेटवर्थ हो। मानौ तपाईँसँग 20 लाख रुपैयाँको सम्पत्ति छ, तर 15 लाख रुपैयाँ ऋण छ भने तपाईँको वास्तविक नेटवर्थ 20 लाख होइन, करिब 5 लाख हो। त्यसैले हरेक वर्ष आफ्नो नेटवर्थ ट्र्याक गर्नुहोस्। यदि तपाईँको नेटवर्थ बिस्तारै बढिरहेको छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ। अब फेरि सुरुको प्रश्न सम्झिनुहोस्, भोलिदेखि तपाईँको इन्कम बन्द भयो भने तपाईँको सेभिङ्सले कति दिन तपाईँको घर खर्च धान्न सक्छ? सायद तपाईँलाई अहिले आफ्नो एन्सर मन नपर्न सक्छ, तर त्यो एन्सर थाहा पाउनु नै पहिलो कदम हो। किनकि आज 25, भोलि 30, त्यसपछि 35, हेर्दा हेर्दै 40 र 40 वर्षको उमेरमा पुगेपछि धेरै मानिसले एउटा कुरा महसुस गर्छन्, काश मैले अलि चाँडै सुरु गरेको भए। तर त्यो दिन आउन नदिन तपाईँले 40 वर्ष कुर्नु पर्दैन, आजै सुरु गर्नुपर्छ। इमर्जेन्सी फन्ड बनाउनुहोस्, हाई इन्ट्रेस्ट डेबिट घटाउनुहोस्, इन्भेस्टमेन्ट सुरु गर्नुहोस्, फ्युचर सिक्योर गर्नुहोस्, मल्टिपल इन्कम सोर्स बनाउनुहोस् र आफ्नो नेटवर्थ बढाउँदै जानुहोस्। याद राख्नुहोस्, धनी बन्ने यात्रा ठुलो रकमबाट सुरु हुँदैन, यो सुरु हुन्छ सानो तर सही फाइनेन्सियल डिसिजनबाट। आजको तपाईँले गरेको एउटा सही निर्णय 10 वर्षपछि तपाईँको जीवनको सबैभन्दा ठुलो निर्णय बन्न सक्छ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्। यस्तै फाइनेन्सियल, मनी म्यानेजमेन्ट र सेल्फ ग्रोथ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस्त, आजका लागि यति नै। फेरि अर्को नयाँ र उपयोगी भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। शुभ दिन, शुभ समय।